इन्द्रजात्राको दिनमा चाहिँ अष्टनारायण हलमा चाहिँ स्पेसल सो भएको छ। यसमा चाहिँ अब दर्शकहरूले सबैले मन पराइदिनु भएको छ। अब यो मजिपा लाखेको बारे स्टोरी हो हैन। यो अहिले इन्द्रजात्रामा सबैले नाचेको देखि नै राख्नु भएको छ तपाईँले। तपाईँको अब सबैले लाखे भनेर भन्दाखेरि, सबैले लाखे भन्दाखेरि अब सबै मास्क लाएर नाच्ने उनीहरूमा बुझ्छन् हैन। अब मजिपा लाखे भनेको चाहिँ मेन लाखे हो। हाम्रो काठमाडौँ नेपालैभरि तपाईँको डिफ्रेन्ट लाखेहरू छन् हैन। त्यसमध्ये चाहिँ सबैभन्दा मेन क्यारेक्टर, सबैभन्दा पावरफुल लाखे, सुपर नेचुरल भएको पावर भएको लाखे चाहिँ मजिपा लाखे हो भनेर चाहिँ अब त्यो थाहा पाउनलाई पनि हेर्नु पर्यो मेन हैन। त्यो लाखेको चाहिँ अब काठमाडौँमा कसरी पहिला आयो, कसरी मान्छेहरूले थाहा पायो लाखे बारेमा, अनि यो लाखेको अब लभ स्टोरी कसरी अगाडि बढ्यो भन्ने थाहा पाउनलाई चाहिँ यो लाखे आजु भन्ने मुभी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। लाखे आजु चाहिँ पहिला सुरु अब तपाईँको थाहा नहुने, पहिला सुरु त अब दैत्य नै भन्ठान्छ सबैले, असुर भन्ठान्छ हैन। पछि चाहिँ तपाईँको उसको अब उसले अब यो काठमाडौँ भ्यालीलाई सेक्युरिटी दिने, काठमाडौँ भ्यालीको लागि राम्रो गर्ने, त्यो गर्ने कारणले चाहिँ तपाईँको उहाँलाई चाहिँ अब भगवान् पनि मानेको छ हैन। त्यही भएर उहाँलाई चाहिँ शान्त भैरव भनेर पनि बुझ्ने गरेको छ। त्यही कारणले चाहिँ अहिले चाहिँ सबैले भगवान् भनेर नै मान्ने भएकोले भगवानै भनेर सम्झिन्छु। यो अब नेवाः भाषा मात्र नभइकन अब नेपाली भाषामा पनि डब भएर आउँदैछ हैन। अब यो अहिले चाहिँ स्पेसल सोहरू मात्र गरेको छ। पछि चाहिँ बिस्तारै अब नेपाली भाषामा सक्सेस भएपछि चाहिँ अब कुरा भयो भने अरू भाषामा पनि डब हुनसक्छ। यो अब नेवाः भाषाको फिल्म मात्र होइन कि यो सबै भाषाको फिल्म हो जस्तो लाग्छ मलाई। किनकि तपाईँको जात्रा भनेको नेवारहरूले मात्र हेर्दैन, सबै भाषाभाषीका मान्छेहरूले बुझ्छन्, हेर्छन् हैन। त्यो कारणले गर्दाखेरि अब तपाईँको लाखेको बारे बुझ्नलाई पनि सबै भाषाको मान्छेहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यही कारणले नै यो नेपाली भाषामा डब हुन लागेको हो। अब यो नेवाः भाषाको मात्र कम्युनिटी नभइकन सबै भाषाको कम्युनिटी मान्छेहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि मान्छेहरूले लाखे भन्ने नदेखे पनि कतिले लाखे भनेको त सुनेको हुन्छ मलाई जस्तो त्यस्तो लाग्छ। जे होस्, लाखे यहाँ काठमाडौँमै भनौँ, काठमाडौँ बाहिर पनि सबैले लाखे भन्ने शब्द सबैले सुनेको जस्तो लाग्छ, सबैले देखेको छ जस्तो लाग्छ मलाई। अब लाखे यो थाहा पाउनलाई पनि यो मुभी हेर्नुपर्छ जस्तो सबै कम्युनिटीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम बबाल दामी छ, एउटा हाम्रो परम्परागत एउटा लाखेको बारेमा स्टोरी बनेको छ यो।
सिनेमा एकदम राम्रो, बबाल छ, सबैले हेर्नु होला।
एउटा अदृश्य शक्ति र एउटा मनुष्यसँगको एउटा प्रेम र अदृश्य शक्तिलाई चाहिँ हामीले चाहेको खण्डमा एउटा सकारात्मक रूपमा लिन खोज्यो भने अदृश्य शक्तिले चाहिँ हाम्रो रक्षा गर्न सक्छ। एउटा अदृश्य शक्तिलाई पनि हामीले चाहिँ मान्नुपर्छ र हुन्छ। हामी साथै एउटा मनुष्य मात्र होइन, यो धरतीमा हाम्रो अदृश्य शक्ति पनि हुने भएकोले हामीले चाहिँ उहाँहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुरा चाहिँ यो लाखेको स्टोरी समेटेको छ। एकदमै सिनेमाटोग्राफी, एक्टिङ, डिरेक्सन, एडिट सबै टेक्निकल पार्ट्सहरू एकदम राम्रो छ। अभिनय सबैको राम्रो लाग्यो। यता पुनजी
मलाई पनि एकदमै राम्रो लाग्यो, सबै कुराहरू राम्रो लाग्यो मलाई। अलिकति भावुक पनि भएँ, आँसु पनि आयो।
हजुर, थोरै थ्रिलर, अलिकति सस्पेन्स थ्रिलर, एकदम इन्ट्रेस्टिङ छ यो। एउटा इन्टरनेसनल उसमा जान सकिने नेवारी नेपाल भाषाको चलचित्र बनेको छ। एकदम निर्माता, निर्माण समूह सबैलाई हार्दिक बधाई दिन चाहन्छु।
लाखे आज एकदम राम्रो लाग्यो होइन। बच्चादेखि हामीले लाखे लाखे भन्ने थाहा मात्रै थियो, यस्तो कहानी चाहिँ थाहा थिएन। आज फिल्म हेरेर सबै छर्लङ्गै थाहा पायो, राम्रो लाग्यो, एकदमै राम्रो।
पौराणिक कथामा आधारित यो मुभी चाहिँ हामीलाई एकदमै राम्रो, यो इन्फर्मेटिभ पनि छ। हामीले लाखेलाई हेर्ने मात्र गरेका थियौँ, तर लाखेलाई भित्रबाट बुझ्ने मौका चाहिँ आज पायौँ हामीले। सम्पूर्ण टिमलाई हाम्रो एकदमै एकदमै शुभकामना र हार्दिक बधाई पनि छ।
टिमलाई एकदम राम्रो।
यसमा एकदमै इन्फर्मेटिभ कुराहरू छन्। हामीले जसलाई चाहिँ हामी मनाउँदै आएका पर्व इन्द्र जात्राबाट सम्बन्धित, लाखेसँग सम्बन्धित यो फिल्म बनेको छ र यसबाट हामीले धेरै कुरा सिक्न पनि सकिन्छौँ र इतिहासको बारेमा जान्ने मौका पनि पाउँछौँ।
पाएँ, एकदम राम्रो, सबैले उहाँहरू सबैले एकदम राम्रो गर्नुभएको छ, एकदम जीवन्त एक्टिङ गर्नुभएको छ सबैजनाले।
धन्यवाद। कलाकार।
कति रोएँ कति रोएँ हामी त।